विराटनगर महानगरपालिकाको कार्यालयले अतिक्रमित सडकपेटी खाली गर्न सुरु गरेको छ। पटक पटक सार्वजनिक सूचना जारी गर्दा समेत अटेर गरेपछि आजदेखि अतिक्रमित सडकपेटी खाली गर्न सुरु गरेको हो। बुधबार महानगर प्रहरीका साथै सुरक्षा निकायको रोहबरमा महानगरले सडकपेटी खाली गराउने कार्यलाई अघि बढाएका छन्। दुई दुई पटक सूचना जारी गर्दा समेत सडकपेटी खाली नगरेको भन्दै महानगरपालिकाको टिम नै डोजर लिएर सडकमा निस्केको हुन्। व्यापारी र केही स्थानीय बासिन्दाले अवरोध गरे पनि महानगरको टोलीले अतिक्रमित सडकपेटी र सडकमा बनाएका टारा हटाउन थालेको छ। सडकपेटी खाली गराउन पुगेका विराटनगर महानगरपालिकाका प्रहरी प्रमुख राजन पौडेलले पटक पटकको सूचनाको अटेर गरेपछि बाध्य भएर एक्सनमा उत्रिनु परेको बताउनुभयो।
आउनुहोस् भनिसकिएको छ। त्यसको समय एक महिना बाँकी छ। जो जो आउनुहुन्न त्यसपछि बजारमा हाम्रो टोली निक्लिन्छ र मापदण्ड छ कि छैन भनेर चेक गर्ने काम हुन्छ। त्यसपछि मापदण्डभित्र नपरेकाको हटाउने काम फेरि सुरु हुन्छ। त्यो अहिले समय छ त्यसको चाहिँ, यसको चाहिँ सकिएको भएर हामीले सुरु गरेका हो। यो चाहिँ सूचना हामीले दुईचोटि निकालेर तपाईँहरू आफै निकाल्नुहोस् भनेर हामीले जानकारी गराएपछि नगरेको कारणले गर्दा हामीले यो चाहिँ सुरु गरेका हो है। अनि हामीले माइकिङ पनि गऱ्यौँ है। माइकिङ त दुईवटा पत्रिकामा दुईचोटि, राष्ट्रिय डेली पत्रिका चार चारवटा पत्रिकामा दुई दुईचोटि आइसकेको छ।
हामी चाहिँ त्यो ठुलो रोडमा चाहिँ पहिला हुन्छ होला भनेर पनि अलिकति सेताको हट्दैछ भनेर पनि अलिकति
मान्छेले एउटाले गरेपछि अर्को गर्ने भनेर बाटो हेरेको देखियो, त्यसपछि यहीँबाट सुरुवात गरे हो हामीले।
खाली गराउन पुगेका महानगरको टिमले विराटनगर महानगरपालिकाका प्रमुख नागेश कोइरालाको घरमा समेत डोजर चलाएको छ। दृश्यमा हेर्न सक्नुहुन्छ कसरी कोइराला आफ्नै घरमा डोजर चलाएको छ। व्यापारीलाई कोइरालाले लिजमा दिएको कोठा सटर व्यापारीले सडकपेटीमा टारा बनाएपछि बनाएको टारामा डोजर चलाएको। सूचनाबाटै नै मानिसहरूले टेर्ने विश्वास लिए पनि बारम्बार सूचना जारी गर्दा समेत अटेर गरेको छ। नगर सफा राख्ने कार्यमा नगरवासीको साथको अपेक्षा गरेको पनि महानगरपालिकाले जनाएको छ।